म्याग्दीमा कृत्रिम तरिकाले रानी मौरी विकास गर्ने प्रविधि भित्रिएको छ। शाखाको गुणस्तरीय रानी मौरी उत्पादन तथा वितरण अभियान अन्तर्गत भित्रिएको प्रविधिबाट विकास हुने रानी मौरीमा अन्डा पार्ने क्षमता वृद्धि हुने, कुट र महको उत्पादन तथा गुणस्तर बढ्ने र घार छाडेर भाग्ने समस्यामा कमी आउने प्राविधिकहरूले बताएका छन्।
हरेक दिन चाहिँ त्यो रानीको क्षमता कम्तीमा पनि 800 देखि 1000 फुल पार्ने क्षमताको हुन्छ। र यो भनेको के हो भने मौरीको स्वाभाविक मर्ने क्रमलाई चाहिँ विस्थापित गर्छ। हामी सक्षम छौँ, हामीसँग प्रविधि छ भने हामीले रोयल जेली अथवा चाहिँ शाही खुराक चाहिँ उत्पादन गरेर लाखौँ रुपियाँ किलोको हिसाबले हामीले बेच्न सक्छौँ।
म्याग्दीको कुहु, डडुवा, चिप्लेटी, पूर्णगाउँ, सल्लान, थाइवाङ र भरजुलाका कृषकहरूले मौरीको ग्राफ्टिङ गर्ने प्रविधिको प्रयोग गरेका छन्। मैन पगालेर तयार पारिएको क्युइन कप रानी मौरी बस्ने ठाउँलाई डिपिङ रडको सहायताले घारको फ्रेममा टाँसेर विशेष प्रकारको सुईको सहायताले रानीविहीन घारमा 48 घण्टासम्मको लार्भा राखिन्छ।
जुन हामीले चाहिँ एपिस मेलिफेरामा देखेछौँ, यसमा त एकदमै राम्रो भइरहेछ। बाहिर चरन प्रशस्त भएको बेलामा हामीले चाहिँ यो उच्च गुणस्तरको रानी बनाउँदा चाहिँ हुन्छ आधी जति, अनि कुटमा वृद्धि अनि हुल निर्यासमा कमी आउने देखिन्छ र रानो उत्पादन गर्दाले चाहिँ रानीको चाहिँ एकदमै राम्रो।
कर्मी र राना मौरीहरूले कृत्रिम तरिकाले राखिएको लार्भालाई रानीको रूपमा स्वीकार गरी 16 दिनमा तयार हुने रानी मौरीले दिनमा 700 देखि 800 वटासम्म अन्डा उत्पादन गर्न सक्ने प्राविधिकहरूले बताएका छन्। यस्तो प्रविधिबाट रानी मौरीको उत्पादन गर्दा गोला छाडेर नभाग्ने, रोग नलाग्ने र मह उत्पादन बढ्ने कृषकहरूको अपेक्षा छ।
प्रविधि सिक्यौँ। यसबाट किसानहरूलाई एउटा उच्च गुणस्तरको मौरी उत्पादन गर्न, गोला उत्पादन गर्नलाई यसले चाहिँ धेरै फाइदा पुर्याएको छ।
कृषकहरूलाई कृत्रिम तरिकाले रानी मौरीको विकास गर्ने प्राविधिक ज्ञान सिपका साथै आवश्यक औजारहरू समेत उपलब्ध गराइएको छ। एपी सेरेना जातको मौरीमा यसअघि देशका अन्य ठाउँमा गरिएको परीक्षण सफल भएपछि म्याग्दीमा विस्तार गरिएको हो। छिटो गोला विभाजन गरी महसँगै मौरीको घार बिक्री गरेर आम्दानी बढाउन यो प्रविधि उपयोग हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।